सबैलाई जय मसीह। यहाँ भेटेर खुसी लाग्यो। गएको समय हामीले बाइबलमा लेखिएका अगमबाणीहरूलाई मेन गरी कुरा गरेका थियौँ। बाइबलमा आउने अगमबाणीहरूमध्ये लुका 21 अध्यायमा लेखिएको यरूशलेम विषयका अगमबाणी, येशूले भन्नुभएको अगमबाणीको बारेमा कुरा गर्यौँ। रोमी सेनाहरू मार्फत यरूशलेम विनाश भएर अब तिनीहरू पलेस्टी देशबाट सारा संसारमा फैलिन्छ। तर किन इजरायलीहरूलाई यस्तो एकदमै ठुलो सहनै नसक्ने विपत्ति र दुःख आएको बाइबलमा हेर्दा मत्ती 27 अध्यायको 25 पदमा यस्तो वचन छ, खोजेर पढ्नेछौँ। येशूले क्रुसमा टाँगेर मर्नुहुँदा रोमीको शासक पोन्टियो पिलातसले येशूलाई सहायता गर्न खोजेको थियो, किनभने यहुदीहरूले येशूलाई समातेर ल्याएर येशूलाई मार्नु भनेको थियो। तर पोन्टियो पिलातसले येशूको बारेमा अनुसन्धान गर्दा येशूको पाप थिएन। त्यसैले पिलातसले येशूलाई छोडिदिन खोजेको थियो, तर यहुदीहरू चाहिँ येशूलाई क्रुसमा टाँग्नु भनेर चिच्याइरहेको थियो। तर पिलातसले यहुदीहरूको कुरा नसुनिकन येशूलाई छोडिदिने हो भने अब विद्रोह हुन्छ होला भन्ने त्यस्तो वातावरण थियो। त्यही भएर म चाहिँ येशूको बारेमा अनुसन्धान गर्दा येशूसँग पाप छैन अनि उनले मार्नेवाला पाप गरेको पनि होइन, तर तिमीहरूले क्रुसमा टाँग्नु भनेको कारणले मैले तिमीहरूको हातमा छोडिदिनेछु भनेर यो चाहिँ मैले येशूलाई मार्न चाहेर मारेको होइन, तिमीहरूले मार्नु भनेर मारेको हो। त्यसैले यदि येशूलाई क्रुसमा टाँगेको कारणले कुनै पनि विपत्ति आयो भने, त्यसै कारणले कुनै पनि श्राप आइपर्छ भने तिमीहरूले त्यो भोग्नु भनेर। त्यसैले यहुदीहरूले के भन्छ भने यदि येशूलाई क्रुसमा टाँगेर त्यस कारणले श्राप आउँछ भने त्यो श्राप हामी र हाम्रा सन्तानहरूसम्म आइपर्ने छन् भनेको थियो। मत्ती 27 अध्यायको 24 पदमा हेर्दाखेरि, तर केही सिप नलागेको देखेर बरु खैला बैला मचिन्छ भन्ने डरले पिलातसले पानी ल्याई भिडको सामु आफ्नो हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। सबै मानिसहरूले जवाफ दिए, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। यहाँहरू बाइबलोजिस्टहरूले, बाइबलका विद्वानहरूले किन यहुदीहरू विनाश भएर सारा संसारमा फैलिएर 1900 वर्षसम्म देश नभएको पीडा भोग्दै किन यस्तो दुःख भोग्नु पर्यो, किन सतावट भोग्नु पर्यो? त्यो चाहिँ परमेश्वरले तिनीहरूलाई प्रेम गरेर उद्धार गर्नका निम्ति पठाएको उद्धारकर्ता येशू ख्रीष्टलाई इन्कार गरेर क्रुसमा टाँगेर मारेको त्यो श्राप तिनीहरू कहाँ आइपरेको कारणले हो। यहुदीहरू पिलातसले भन्छ, त्यो रगत हामी र हाम्रा सन्तानहरूमाथि आइपरोस् भनेको थियो। मसीह हुनुहुने येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मारेर त्यो रगतको ज्याला तिर्नुपर्छ भने, त्यो रगत बगाएको पाप लिनुपर्छ भने, मसीहलाई मारेको श्राप पाउने भने त्यो रगत हामी र हाम्रा सन्तानहरूमाथि परोस् भनेको थियो। अब परमेश्वरले इस्राएलीहरू मन फर्काउने गरी धेरै अगमवक्ताहरू पठाए अनि इस्राएलीहरूको मन घमण्डी भएर अगमवक्ताहरूको कुरा होच्याएर अगमवक्ताहरूको कुरा स्वीकार गरेन अनि अन्तिममा परमेश्वरको पुत्र पठाउनु भयो।
यहुदीहरू चाहिँ परमेश्वरलाई इन्कार गरेर, येशूलाई इन्कार गरेर, येशूलाई अस्वीकार गरेर अन्तिममा येशूलाई क्रुसमा टाँगेर मार्ने समेत गरे। अनि त्यो रगत हामी र हाम्रो सन्तानमाथि आइपरोस्। परमेश्वरले, तिमीहरू एकदम घमण्डी छौ, परमेश्वरको पुत्रलाई क्रुसमा टाँगेर मारेर त्यो रगत हामी र हाम्रो सन्तानहरूमाथि परोस्। तिमीहरू चाहन्छौ भने मसिहलाई मारेको त्यो श्राप सजाय कति डरलाग्दो कुरा हो, मैले देखाइदिनेछु। त्यसैले रोमी सेना पठाएर यरूशलेमलाई विनाश गरेर येशूलाई क्रुसमा टाँग्नु भनेर चिच्याएका ती यहुदीहरूलाई मारेर यहुदीहरू मार्फत मारिन लगाएर अनि त्यो रगत चाहिँ उनीहरू र उनीहरूको सन्तान यहुदीहरू चाहिँ यरूशलेममा झन्डै सबै विनाश भएर बाँचेका मानिसहरू इजिप्टको एलेक्जेन्ड्रिया पोर्टमा अनि रोममा लगेर दासको रूपमा बेचिँदै एकदमै दरिद्रपूर्णको जीवन बिताए। त्यो रगत हामी र हाम्रो सन्तानमाथि आइपरोस्। त्यसैले मसिहलाई क्रुसमा टाँगेका मानिसहरूका सन्तानहरू मसिहलाई क्रुसमा टाँग्नु भनेर चिच्याएको त्यो यहुदीहरूको सन्तान हो। तिनीहरू 1900 वर्षसम्म सारा संसार घुम्दै सतावट पाउनु पर्थ्यो। यो चाहिँ मसिहलाई इन्कार गरेर क्रुसमा टाँगेर मारेको यहुदीहरू विषयमा सजाय हो। मसिहले बगाएको रगतको ज्याला हो। यहाँहरू स्क्रिनमा हेर्दा टिटस मार्फत कब्जा हुने यरूशलेम भनेर चित्रकारहरूले कल्पना गरेर बनाएको। यहाँ यरूशलेम जलेर, अब पवित्र मन्दिर जलेर त्यसभित्रका यहुदीहरू रोमीहरूको तरबारले एकदम दरिद्रपूर्ण रूपमा मारियो। अनि यहाँ बायाँ मुनिपट्टि हेर्दा त्यो भेट हुने पालभित्रको कुरा सामानहरूमध्ये धुप बाल्ने ठाउँ चाहिँ रोमी सेनाहरूले लगेको हेर्न सक्छौँ। तर लुका 21 अध्यायमा हेर्दा येशूले भन्नुभयो, तर जब यरूशलेमलाई सेनाहरूले घेरेका देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, सहरभित्र हुनेहरू बाहिर भागी जाउन् र बाहिर गाउँमा हुनेहरू सहरभित्र नपसुन्, किनभने लेखिएका कुराहरू सबै पुरा हुनलाई यही प्रतिशोधका दिन हुनेछन्। येशूले ख्रीष्टलाई इन्कार गरेर ख्रीष्टलाई अस्वीकार गरेका यहुदीहरूका लागि भएको परमेश्वरको क्रोध अनि श्रापको बारेमा कुरा गरेको छ। अनि 23 पदमा हेर्दा त्यो दिनमा गर्भवती र दुध खुवाउने स्त्रीहरूका निम्ति आए, किनकि पृथ्वीमा ठुलो सङ्कष्ट आउनेछ र यस जातिमाथि क्रोध आइपर्नेछ। किन गर्भवती र दुध खुवाउने स्त्रीहरूका निम्ति आयो होला? यरूशलेम पुरै रोमी सेनाहरू मार्फत घेरिएको बेला अब आहारा सिद्धिएर खानेकुरा नभएको त्यो यहुदियाको ग्याङ्स्टरहरू चाहिँ डाकुहरू अब घर घरमा मानिसहरूबाट आहारा खोसेर आफूहरू अनि आफूहरूसँग मन एकता गरेन भने मार्ने गर्थे। योसेफुसको लेखामा हेर्दा त्यो सहरभित्र मारिया भन्ने एकदमै धनी अनि मनमा एकदम असल स्वभावको एउटा आइमाई थियो। अनि रोमीसँग लड्नुपर्छ भनेको रोमीको एकदम लगनशील मान्छे मेम्बरहरूमध्ये रोमीहरूको पक्षमा भएका मानिसहरूलाई मार्ने अनि तिनीहरूको सम्पत्ति खोस्ने त्यस्तो काम गर्थे। तिनीहरूलाई सिखारी भन्थ्यो त्यो सिकारीहरूले छोटो छोटो तरबार लिएर हिँड्दै अब रोमीहरूको पक्षमा भएका अनि आफूहरूसित मनिकता नगर्नेहरूलाई झुटो झुटो प्रमाण दिएर अब तिनीहरूको सम्पत्ति पनि खोस्ने गर्थे, मार्ने गर्थे। अनि सिकारीहरूले यरूशलेम जब घेरियो त्यति बेला अब आहारा सिद्धिएर घर घरमा गएर अब आहारा खोज्ने गर्थ्यो। अनि एक दिन मरियम भन्ने एउटा धनीको घरमा दिनको कतिचोटि जाने गर्थ्यो। अनि यो आइमाईले अझै पनि खानेकुरा नहुन्जेलसम्म खानेकुरा सबै खोसेको बेला, तपाईँ हाम्रो घरमा खानेकुरा छैन, मसित पनि अहिले खानेकुरा छैन, तपाईँहरूले भेटाउनुहोस्, यदि पछितिर भए पनि तिम्रो घरबाट आहारा आउँछ भने त्यति बेला चाहिँ झुटो बोलेको पापले तिमीलाई मार्नेछौँ भनेर त्यसरी सिकारीहरूले भनेर छोड्यो। अनि यो आइमाईको सानो छोरा थियो। अनि सानो छोरा एकदम भोक लागेको थियो। अनि सिकारीहरूले दिनदिनै सताइरहेको थियो। दिनदिनै सिकारीहरूबाट यसरी पीडा भोग्नु पर्थ्यो। यदि लडाइँमा हार्ने भने रोमीमा कैद गरेर लगेर जिन्दगीभरि दासको रूपमा जिउनु पर्थ्यो। एकदम दरिद्रपूर्णको हुन्छ होला भनेर सोचे। त्यसैले यो आइमाईले आफ्नो छोरालाई मारेर उमालेर खाने निर्णय गर्छ। त्यसैले आइमाईले आफ्नो छोरालाई भन्छ, बच्चा छोरा, साँच्चै तिमीले यसरी भोक यस्तो अनिकालमा अनि सिकारीहरूको सतावटमा जिउनुभन्दा त मारिनै उत्तम हो। अनि यदि लडाइँ त निश्चय पनि हार्ने हो, अनि यदि लडाइँमा हार्ने हो भने रोमीमा कैद गरेर लगिनुपर्छ। अनि इजरायलीहरूको बच्चामध्ये तिमीले चाहिँ यस्तो पीडा भोग्नुपर्ने अन्तिम बच्चा होस् भन्ने कुरा गरेर आफ्नो बच्चालाई मारेर बच्चा पकाउन थाल्छ। अनि डेक्चीभित्र राखिराखेको थियो। अनि मासु पकाएको बास्ना आएर सिकारीहरूले त्यो सुँघेर आएर तिमीले घरमा खानेकुरा छैन भनेर मासु पकाएको बास्ना आइरहेको छ। अनि त्यो आइमाईले त्यहाँ गएर हेर्नु, मैले मेरो छोरालाई मारेर त्यहाँ पकाएर राखेको छु, खानुहोस्। सिकारीहरूले हेर्दा साँच्चै यो आइमाईले आफ्नो छोरालाई मारेको रहेछ। अनि यहाँ यरूशलेमबाट भोक लागेर सहन नसकेका मानिसहरूले सहरबाट भाग्न थाले। लगातार सहर छोडेर जाँदा सिकारीहरूले भाग्न नसक्ने गरी आफ्नै जातलाई अब हेरिरहेको थियो। अनि भागेर फेला पार्ने हो भने मार्ने गर्थे। एकदम भोक लागेर भाग्ने गर्थ्यो। अनि आइमाईहरू चाहिँ अब कति शताब्दीसम्म आफ्नो घरानामा आइरहेको सम्पत्तिहरू सबै बेचेर अब सुनको सिक्का बनाएर आफूले निले, किनभने यस यरूशलेम छोडेर जाने हो भने यो रोमी देश सेनाहरूले नपक्रे पनि त्यो सुनको सिक्का सुनको टुक्रा चाहिँ अब आफूले निलिसकेको हुन्छ। अनि त्यो रोमीहरूले यदि पक्रेन भने चाहिँ आफूले जीविकोपार्जनका लागि आफ्नो दिशाबाट निस्किने त्यो सुन चाहिँ धोएर चलाउँदा हुन्थ्यो। अनि रोमीहरूले भागिराख्ने यो यहुदीहरूले समात्यो। एकदमै भोक लाग्यो अनि सहन सकेन। यो भोकाइ अनि जाडो अनि रोगमा सताइराख्नुभन्दा चाहिँ बरु भाग्दा भाग्दै पक्रिएर मर्नु अथवा एक छाक भात खाएर मर्नु उत्तम भनेर सोचे। त्यहाँ चाहिँ तिमीले यदि यहाँ यरूशलेमबाट भाग्ने हो भने कसरी जीविकोपार्जन गर्छौ भनेर सोच्छौ। ए मैले मेरो घरानाभित्रको सबै सम्पत्ति बेचेर सुन बनाएर निले। अनि रोमीहरूले यहुदीहरूलाई पक्रेर अनुसन्धान गर्दाखेरि तिनीहरूले सुन निलेर भागेको हल्ला फैल्यो। अनि यहुदीहरूले समातेर मार्ने हो भने तिनीहरूको आन्द्राभुँडी चिर्ने हो भने सुन धेरै हुन्छ होला भनेर, यिनीहरू चाहिँ मारिने नै मान्छे हो भनेर भाग्ने मानिसहरू रोमीहरूले समात्ने हो भने पेट चिर्यो। गर्भवती र दुध खुवाउने स्त्रीहरूको सबैको पेट चिर्यो। अनि त्यो आन्द्राभुँडीमा सुन खोज्न थाल्यो। अनि तितुस सेनापतिले जति लडाइँ भए पनि यो चाहिँ एकदमै अमानवीय व्यवहार हो भनेर त्यसैले यहुदीहरूले समातेर पेट चिर्ने हो भने एकदमै ठुलो सजाय हुनेछ भनेर भनेको थियो। तर यहुदीहरूसँग एकदमै ठुलो लडाइँ भइरहेको थियो अनि नराम्रो भावना भइरहेको कारणले मारिने नै मान्छे हो भनेर अनि यो अभिलाषाले आफ्नो मन पक्रेर तितुस सेनापतिको कुरा सुनेन। अनि येशूले मसिहलाई अस्वीकार गरेको मानिसहरूको लागि ती दिनमा गर्भवती र दुध खुवाउने स्त्रीहरूका निम्ति हाय, किनकि पृथ्वीमा ठुलो सङ्कष्ट आउनेछ र यस जातिमाथि क्रोध आइपर्नेछ भन्नुभयो। अन्तिममा यरूशलेम कब्जा भयो अनि रोमीहरूसँग लडाइँ भएको यहुदीहरू झन्डै सबै मार्यो अनि बाँचेका मानिसहरू अन्य देशमा बाहिर देशमा बेचियो। अनि 24 पदमा हेर्दा तिनीहरू तरबारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन्। त्यसैले त्यति बेलादेखि यहुदीहरू पलिस्ती देशबाट अरू अन्य देशहरूमा बेचिन थाल्यो। यहुदीहरू पलिस्ती देशमा बस्न सक्दैन भने पलिस्ती देशमा बसेका यहुदीहरू इजिप्टको एलेक्जेन्ड्रिया पोर्टमा गए। त्यसैले यिनीहरू दासको रूपमा बेच्न खोजेको थियो, तर यिनीहरूलाई दासको रूपमा बेच्न खोजे पनि मानिसहरूले किनेनन् धेरै, किनभने परमेश्वरको सामु घमण्डी भएर श्राप पाएर दास भएर बेचेको अवस्थामा देश पनि नभएकोहरू तिनीहरू असल मानिस ठानिरहेको छ। अनि व्यवस्था भएर हामी चाहिँ सबातको दिनमा काम गर्न सक्दैनौँ, हामी चाहिँ शनिबार काम गर्न सक्दैनौँ, हामी सुँगुरको मासु, कुकुरको मासु यस्तो अशुद्ध चिज खान सक्दैनौँ अनि हामीले फिन स्केल्स नभएको माछा खान सक्दैनौँ। यस्तो भएको कारणले अन्य जातिहरूले मन पराएनन्। त्यसैले व्यवस्थामा हेर्दा यहुदीहरूले भोगेका यस्तो कुराहरूमा कुरा गर्दै हुनुहुन्छ। व्यवस्था 28 अध्यायको 68 पदमा हेर्दा, अनि परमप्रभुले तिमीहरूलाई फेरि जहाजहरूमा त्यस बाटोदेखि मिश्र देशमा फर्काउनुहुनेछ, जुन बाटोको विषयमा मैले तिमीहरूले फेरि त्यो देख्ने छैनौ भनी प्रतिज्ञा गरेको थिएँ। त्यहाँ तिमीहरूले आफैलाई शत्रुहरूका हातमा कमारा कमारी हुनलाई बिक्रीको लागि दिनेछौ, तर कसैले तिमीहरूलाई किन्ने छैन। यहुदीहरूलाई कमारा कमारीको रूपमा बेच्न लागेको थियो, तर सबातको दिन पालना गर्छौँ, शनिबार काम गर्न सक्दैन, अनि फेरि अशुद्ध चिज खाँदैनौँ, त्यही माथि फेरि हामी परमेश्वरको सामु दुष्ट मान्छे हौँ भनेर, परमेश्वरको सामु असल मानिस हो भनेर अन्य जातिलाई होच्याएको कारणले यिनीहरूलाई बेचे पनि किन्ने मान्छे थिएन। त्यसैले यहुदीहरू अलेक्जेन्ड्रिया पोर्टबाट सारा संसारमा बेचियो अनि केही देश बिना जिइरहेको थियो। यहाँहरू यहुदीहरूलाई किन यस्तो काम भएको भन्दाखेरि मसिहलाई क्रुसमा टाँगेको श्राप पाएको कारणले मसिहलाई अस्वीकार गरेको पाप यस्तोसम्म हुन्छ। अनि लुका 21 अध्यायको 24 पदमा हेर्दा तिनीहरू तरबारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन् अनि अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरूशलेमलाई खुट्टा मुनि कुल्चेर राख्नेछन्। यहाँ अन्य जाति भनेको छ नि, यहुदीहरूले मसिहलाई अस्वीकार गरेको कारणले परमेश्वरले हेर्दा इजरायलीहरूलाई चुनेर तिनीहरूलाई सुसमाचार सुनाइदिनु हुने अनि तिनीहरू उद्धार गर्न चाहनुहुन्थ्यो, तर इजरायलीहरू उद्धारलाई सुसमाचारलाई अस्वीकार गरेको कारणले यो सुसमाचार चाहिँ अन्य जातिहरू कहाँ जान्छ। त्यसैले त्यति बेलादेखि अन्य जातिहरूले उद्धार पाउन सक्ने मौका हुन्छ। त्यसैले अन्य जातिको समयमा चाहिँ यरूशलेमको समयदेखि सुरु भएर अन्य जातिको समय चाहिँ अनन्तकालसम्म भएको होइन, तर अन्य जातिहरूको समय यति बेलादेखि सुरु भएर अन्य जातिहरूको समय सिद्धिने बेला छ। अन्य जातिको समय सिद्धिने हो भने परमेश्वरले टोक्नु भएको कुनै पनि समय भएर अन्य जातिको समय सिद्धिने हो भने फेरि परमेश्वरले यहुदीहरूलाई अनुग्रह गर्नु भएर यहुदीहरूमध्ये उद्धार पाउने मानिसहरू हुनेछन्। जस्तो सुकै भए पनि अन्य यहुदीहरू सारा संसारमा अन्य देशमा फैलियो। अब यो सुसमाचार यहुदीहरूले सुसमाचारलाई अस्वीकार गरेको कारणले सुसमाचार अन्य जातिहरूकहाँ फैलियो। त्यसैले हामीले अन्य जातिहरूको समयमा बसिरहेको कारणले यो अचम्मको उद्धारको सुसमाचार सुन्न सक्ने मौका पायौँ। अनि यरूशलेम चाहिँ अन्य जातिहरूको समय पुरा नभएसम्म यरूशलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछन्। यहुदीहरू पलेस्टीबाट बेचेको कारणले सबैले ठाउँ छोडेको कारणले यहुदीहरू बस्दै गरेको यो पलेस्टी देशमा चाहिँ अब अन्य जातिहरू आएर बस्न थाल्यो। अन्य जातिहरूद्वारा परमेश्वरको प्रजा भएको यरूशलेम, इजरायलीहरू बसिरहेको यरूशलेम चाहिँ अन्य जाति मार्फत किल्चिन थाल्यो। 25 मनमा हेर्दा सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पार्नेछन् र समुद्रको गर्जन र छालहरूले पृथ्वीका राष्ट्रहरू सङ्कटमा परी व्याकुल हुनेछन्। यहाँ हेर्दा यरूशलेम विनाश हुँदा सूर्य, चन्द्र र ताराहरू अब चिन्ह देखा पर्नेछन् भनेको छ। म चाहिँ सूर्य, चन्द्र र ताराहरूमा भन्ने यो वचन राम्ररी थाहा थिएन। स्क्रिनमा यहाँहरू देख्दै हुनुहुन्छ योसेफसको यहुदा लडाइँ इतिहासको किताब हेर्दै यसोले भन्नुभएको कुराहरू यही कुरा रहेछ भनेर थाहा हुन सक्छ। यहाँहरू योथापाटालाई सुरक्षा गर्नका निम्ति यहुदासित रोमसित लडाइँ गरेको योसेफुस चाहिँ योथापाटा कब्जा हुँदै उन पनि जिउँदै पक्रे। अनि योसेफुसले रोमीको वेस्पासियन सेनापतिको सामु ल्याएको थियो, तर वेस्पासियनले मारेको थियो। तर टिटसले, बुबा यो मान्छेलाई बचाइराख्नुहोस्, यो मान्छे कतै न कतै काम लाग्छ। त्यसैले तर योसेफुस चाहिँ अलिकति भविष्यको कुरा हेर्न सक्ने बुद्धि थियो। अनि उन चाहिँ पुजारीको घरानाको मान्छे हो। अनि योथापाटालाई सुरक्षा गर्ने कर्तव्य थियो। योसेफुसले वेस्पासियन सेनापतिको सामु ल्याएको बेला के कुरा गर्छ भन्दा, अबदेखि तपाईँ रोमीको राजा हुनुहुनेछ भन्ने कुरा गर्यो। 17को सेनापति ल्याएर आफू चाहिँ रोमको राजा हुनेछ भन्ने सुनेर वेस्पासियन चाहिँ अब उन पनि त्यस्तो नराम्रो त लागेन होला, तर समय बितिसकेपछि योसेफुसले अगमबाडी भने जस्तै साँच्चै वेस्पासियन चाहिँ रोमको राजा भयो। त्यो योसेफुस चाहिँ यहुदी हो, तर मानिसले भविष्य हेर्ने आँखा रहेछ। यो मान्छे साधारण मान्छे होइन। त्यसैले यरूशलेम विनाश भएपछि वेस्पासियन सेनापतिले अब राजा भयो। अनि योसेफुसलाई रोमीमा लिएर आउँछ अनि रोमको राजदरबारमा राखेर एकदमै विशेष अनुग्रह दिन्छ। त्यति बेला योसेफुसले यहुदाको लडाइँको इतिहासको यस्तो किताबहरू लेखेको थियो। अनि यो योसेफुसले लेखेको यहुदा लडाइँ इतिहास बुक 6 पेज नम्बर 5 मा हेर्दा योसेफुस चाहिँ वास्तवमा रोम अनि रोम अनि यरूशलेम यहुदाको बिचमा भएको झगडाको त्यही ठाउँमा भएको कारणले त्यति बेला इजरायल देशको अवस्था राम्ररी थाहा थियो। अनि योसेफसले यहुदा लडाइँ इतिहासमा यस्तो कुराहरू लेखेको थियो। एक नम्बरमा हेर्दा वर्षभरि यरूशलेममाथि तरबारको आकार जस्तै एउटा तारा अनि अर्को कमेट थियो। यहाँहरू यसोले यरूशलेम विनाश हुने बेला सूर्य, चन्द्र र ताराहरूमा चिन्ह देखा पर्नेछन् भन्नुभयो। योसेफसले लेखेको यो यहुदा लडाइँ इतिहास हेर्दा वर्षभरि यरूशलेममाथि तरबार आकारको एउटा तारा अनि कमेट थियो। हामीले हाम्रो बुद्धिले बुझ्न नसक्ने अन्य अचम्मका कुराहरू, चिन्हहरू हेर्न सकिन्छ। योसेफसले यस्ता धेरै कामहरू भएको भनिरहेको छ। येशूले मसिहलाई अस्वीकार गरेको यरूशलेमका मानिसहरूलाई यस्तो डरलाग्दो श्राप अनि विपत्ति आउनेछ भनेर पहिल्यै भन्नुभएको थियो। हामीले येशूको वचन मार्फत हाम्रो भविष्य स्पष्ट गरी हेर्न सकिन्छ। येशूले भन्नुभएको त्यो वचनहरू येशू बित्नु भएपछि, येशू मर्नु भएपछि, यहुदीहरूले येशूलाई क्रुसमा टाँगेपछि थोरै पनि एरर बिना येशूको वचन जस्ताको त्यस्तै पुरा भयो। अब यो चित्र पनि AD 70 को रोमी सेना मार्फत अब कल्पना मार्फत यरूशलेम चाहिँ रोमी सेनाहरू मार्फत विनाश भएको चाहिँ बनाएको चित्र हो। अनि यरूशलेम विनाश भएपछि रोमी सेनाहरूले यहुदीहरूले सारा संसारमा छुट्यायो। अनि यरूशलेमको भित्ता पर्खाल सबै भत्कायो। अनि त्यो सम्झना स्वरूप दक्षिणतिरको एउटा मात्रै बाँकी राख्यो। अनि यो चाहिँ चित्रमा देखे अनुसार वेलिङ वाल भनिन्छ। 2000 वर्ष अगाडि रोमीहरूले यरूशलेमलाई विनाश गर्ने बेला अब बाँकी सम्झना स्वरूप बाँकी राखेको थियो। यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ यहुदीहरू अहिले पनि वेलिङ वालमा गएर 2000 वर्ष अगाडि उनका पुर्खाहरूले रोमी मार्फत बर्बाद भएको, विनाश भएको एकदम दरिद्रपूर्णको अवस्था सम्झेर परमेश्वरलाई प्रार्थना गरेर यो भित्ता अगाडि तिनीहरूले आफ्नो चाहना भन्दछन्। अनि यो ढुङ्गाहरू बिचमा कागजहरू देख्नुहुन्छ नि, अनि आफ्नो चाहना लेखेर यहाँ राखेर प्रार्थना गर्ने हो भने आफ्नो चाहना पुरा हुन्छ भन्ने भनाइ भएर अझै पनि यहुदीहरू यता प्रार्थना गर्दछन्। यहुदीहरू सारा संसारमा फैलियो। मसिहलाई क्रुसमा टाँग्दै तिनीहरूले त्यो रगत हामी र हाम्रो सन्तानहरूमाथि आइपरोस् भनेको थियो। अनि सारा संसारमा फैलिएको येशूलाई क्रुसमा टाँगेको त्यो यहुदीहरूको सन्तान कस्तो कुरा अनुभव गर्छन्। यहाँहरू प्रायःलाई थाहा छ, सेकेन्ड वर्ल्ड वारमा हिटलरले 6 लाखजना यहुदीहरू औसविस अनि अरू अन्य जेलमा राखेर अब ग्यास रुममा तिनीहरूलाई मारेको, अनि तिनीहरूको तेल निचोरेर साबुन बनाएर तिनीहरूको हड्डीलाई ग्राइन्ड गरेर फर्टिलाइजर बनायो, मल बनायो। साँच्चै यो त मानव इतिहासमा सबैभन्दा दरिद्रपूर्णको कुरा थियो। तर यहुदीहरू त्यस्तो कुरा मात्रै भएको होइन, यहुदीहरू सारा संसारमा फैलिएर 14 शताब्दीमा युरोपमा ब्ल्याक प्लेग फैलियो। ब्ल्याक प्लेग चाहिँ एकदम छोटो समयमा युरोपको जनसङ्ख्यामा को 3 भागमा त्यो एउटा भागलाई मारिदिएको त्यस्तो एकदम डरलाग्दो रोग हो।
अनि इतिहासकारहरूको इतिहास अनुसार थोरै थोरै फरक छ, तर 5-6 वर्षभित्र युरोपको 25 लाखजना मानिस मारिदियो। अनि ब्ल्याक प्लेग चाहिँ युरोपभरिका मानिसहरूले मारेको कारणले यहुदीहरू चाहिँ युरोपियनहरूले चाहिँ कसरी चाहिँ त्यो निको पार्ने थाहा नभएर मानिसहरूले चाहिँ त्यति बेला लिच आफ्नो घाउमा राखेर रगत चुसाइदिने। अनि हामीले हेर्दा चाहिँ साँच्चै एकदम बकवासको अचम्मका उपाय मार्फत यो रोग निको पार्न खोजेको थियो, तर धेरै यहुदीहरू मरिरहेको थियो। तर यहुदीहरू चाहिँ अन्य जातिहरूबाट हेपिएको कारणले त्यसैले यहुदीहरू ठुलो पदसम्म राम्ररी पुग्न सक्दैनन्। अनि हामी चाहिँ यहुदीहरू चाहिँ अब त्यो नैतिक रूपमा पनि सफल हुन सक्दैन भनेर यसरीमा हात लाउन थाल्यो। सेक्सपियरको भेनिसको व्यापारी हेर्दा त्यहाँ पनि यहुदी साइलकले एकदम आँसु पनि रगत पनि नभएको त्यस्तो एकदम अमानवीय मान्छे हो। अनि त्यति बेलाको यहुदीहरूलाई विशेषता दिएर लेखिएको साहित्यहरू हेर्दाखेरि त्यहाँ यहुदीहरूलाई राम्ररी राम्ररी बताइएको त्यस्तो यहुदीहरूको राम्रो चरित्र भएको त्यस्तो साहित्य भेट्टाउन सक्दैन, किनभने यहुदीहरू चाहिँ पैसामा मात्रै ध्यान थियो। अनि यहुदीहरूको फेरि असल मानिस भन्ने त्यस्तो विचार थियो। अनि अरू जातिहरूसँग मिसेको थिएन, त्यसैले अरू जाति अरू मानिसहरूबाट अस्वीकार भएको थियो। अनि युरोपभरि त्यो ब्ल्याक प्लेग फैलिँदै थियो, तर एकदम अनौठो गरी यहुदीहरूमध्ये त्यो ब्ल्याक प्लेगले लागेर मर्ने मान्छेहरू एकदम कम थियो। त्यसैले यहुदीहरू बाइबलमा लेखिएको त्यो वचनअनुसार जहिले शुद्ध पार्ने त्यो परम्परा अनुसार हात खुट्टा धुने अनि कुनै पनि रोगमा लागेको मान्छे छ भने तुरुन्तै छुट्याएर राखिहाल्ने। त्यसैले यहुदीहरू पहिलेदेखि बाहिर गएर आउने हो भने हात धुने, बाहिर गएर आउने हो भने हात धुने। अनि अरू जातहरूभन्दा पनि जहिले बाहिर गएर आउने हो भने हात धुने, अनि त्यो रोग लाग्ने हो भने छुट्याएर राख्ने। अनि बेनर भन्ने मुभी हेर्दाखेरि कुष्ठरोगीहरूलाई छुट्टै राख्छ, त्यसैले त्यो रोग लाग्ने इन्फेक्सन रेट कम थियो। अनि यहुदीहरू त्यो अन्य जातिहरू चाहिँ कसरी यहुदीहरू चाहिँ कम लाग्छ, तिनीहरूलाई कसरी ब्ल्याक प्लेग कम लागिरहेको छ, अरू सबै जातिहरूको मानिस मरिरहेको छ, तर कसैले यस्तो अनौठो कुरा फैलायो। यहुदीहरूले अन्य जातिहरूलाई सबैलाई मार्नलाई इनारमा यो ब्ल्याक प्लेगको जम्स हालिदिएर, कीटाणु हालिदिएर, त्यसैले यहुदीहरू होइन अरू अन्य जातिहरू ब्ल्याक प्लेग लागेर मर्दैछन्। यो कुरा फैलिँदा अन्य जातिहरू यहुदीप्रति एकदमै ठुलो घृणा भयो। अनि ब्ल्याक प्लेगको बेला यहुदीहरू धेरै ठाउँहरूमा ठुलो मात्रामा हत्या भयो। अनि ब्ल्याक प्लेग फैलिएको बेलामा पनि त्यस्तो थियो। अनि यहुदीहरू जहाँ जान्थे त्यति बेला अन्य जातिहरूबाट सतावट पाइन्थ्यो। अनि 19औँ शताब्दीतिर यहुदीहरू चाहिँ हामीले सारा संसारमा अब घुम्दै बस्नुपर्ने होइन, तर हाम्रो पुर्खाहरूको ठाउँ पलेस्टिनमा फर्केर जानुपर्छ भनेर यहुदीहरूले हामीले हाम्रो पुर्खाहरू बसेको ठाउँमा नफर्किन्जेलसम्म यो सतावट सिद्धिँदैन भन्ने यस्तो भइरहेको थियो। अनि पुरानो करारमा हेर्दा परमेश्वरले इजरायलीहरूलाई सारा संसारमा छुट्याउनुहुन्छ, तर परमेश्वरले तोक्नु भएको समय हुन्छ भने इजरायलीहरूलाई डोर्याएर फेरि आफ्नै देशमा फर्काउनेछ, स्वदेशमा फर्काउनेछ भन्ने कुरा धेरै ठाउँबाट भन्नुभयो। अनि स्क्रिनमा देख्दै हुनुहुन्छ यशैया 11 अध्यायको 12 पद, यशैया 60 अध्यायको 4 पददेखि 8 पद, इजकेल, यर्मिया, यस्ता धेरै बाइबलहरूमा हेर्दा परमेश्वरले इजरायलीहरूले स्वदेशमा फर्काइ ल्याउनु हुनेछ भन्ने त्यो वचन धेरै छ। यहाँहरू यहुदीहरू फर्केर आउँदा कसरी फर्केर आउनेछ भनेर बाइबलमा लेखेको छ भने यशैया 60 अध्यायबाट हेर्नेछौँ। पुरानो करार यशैया 60 अध्यायको 4 पदमा हेर्दा, यशैया 60 अध्यायको 4 पदमा हेर्दा, तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्, तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। 8 पदमा हेर्दा बादल चाहिँ उड्ने र ढुकुर चाहिँ तिनीहरूका गुडतिर उड्ने यी को हुन्? हेर्दा एकजना पनि होइन, तर ढुकुर चाहिँ तिनीहरूका गुडतिर उड्ने यी को हुन् भनेको छ। यशैया भन्ने बाइबल अहिलेदेखि लगभग 2600 देखि 2700 वर्षसम्म अगाडि लेखेको थियो, तर मानिसले आकाश उड्न पनि सकिन्छ कि भनेर, हामीले आकाश उड्न सक्दैनौँ र भन्ने कुरा सोचेको चाहिँ अहिलेदेखि लगभग 100 वर्ष अगाडि हो। राइट ब्रदर्सले यो संसारमा सबैभन्दा पहिलोचोटि प्लेन बनाएर अब सबैभन्दा पहिलो फ्लाइट एयरक्राफ्ट थियो। अनि सबैभन्दा पहिलो फ्लाइट टेस्ट गरेको चाहिँ 110 वर्ष अगाडि जति थियो। अनि प्लेन आएको चाहिँ 100 वर्ष जति मात्रै भएको छ, तर बाइबलमा चाहिँ 2700 वर्ष अगाडिदेखि इजरायलीहरू सारा संसारमा फैलिएको थियो, तर इजरायल देशमा फर्केर उडेर आउँछ। बादल चाहिँ उड्ने र ढुकुर चाहिँ तिनीहरूका गुडतिर उड्ने। मानिसहरूले बाइबल पढ्दै कसरी मानिसले आकाशमा उड्न सकिन्छ? एकजना पनि होइन। एउटा जात कसरी आकाश उडेर उनका पुर्खाहरू बसेको ठाउँमा फर्केर आउन सकिन्छ? 2000 वर्ष जतिको समयसम्म सारा संसारमा फैलिएर बसेका यहुदीहरू 2000 वर्ष पछाडिदेखि 2000 वर्ष पछाडि आफ्नै पुर्खाको देशमा फर्केर आएर देश खडा गर्नेछ भन्ने चाहिँ यो मानव इतिहासमा अरू कुनै पनि ठाउँमा नभएको एकदम अचम्मको काम हो, आश्चर्यचकित काम हो। परमेश्वरले बाइबल मार्फत इजरायलीहरू निश्चय पनि आफ्नो पुर्खाहरू बसिरहेको ठाउँमा फर्केर आउनेछ भनेर करार बाँध्नु भएको थियो अनि फेरि उडेर आउनेछ भन्नुभयो। त्यसो भने इजरायलीहरू कसरी उडेर आउँछ? किन उडेर आउनुपर्छ? यहाँहरू यसै चाहिँ 2700 वर्ष अगाडि इजरायलीहरूले प्लेन चढेर पलेस्टी देशमा उडेर फर्केर आएको कुरा हेरेको थियो, तर त्यति बेला चाहिँ प्लेन भन्ने, हवाईजहाज भन्ने शब्द थिएन। तर बादल चाहिँ ढुकुरले आफ्नो गुडतिर उडेर आएको चाहिँ उडेर आउँदा तर हवाईजहाज भन्ने शब्द नभएर यो शब्द कसरी व्यक्त गर्नु पर्ला भनेर बादल चाहिँ उड्ने र ढुकुर चाहिँ तिनीहरूका गुडतिर उड्ने यी को हुन् भनेको थियो। यहाँ स्क्रिनमा देख्दै हुनुहुन्छ इजरायल चाहिँ 1948 को 11 महिना नोभेम्बरमा इथियोपियामा भएको कालो यहुदीहरू 12,000 जना ल्यायो। अनि इजरायलले चाहिँ रिपब्लिक देश खडा गर्नेछ भनेर भनेको थियो। 1948मा 740वटा प्लेनमा इजरायलीहरू भरि ल्याएर पलेस्टी देशमा फर्केर आउँछ। किन इजरायलीहरू हवाईजहाज मार्फत इजरायल देशमा फर्केर आउनु परेको? पहिलो चाहिँ परमेश्वरले बाँड्नुभएको प्रतिज्ञा पुरा हुनुपर्छ, अनि दोस्रो चाहिँ यहाँ स्क्रिनमा इजरायलको नक्सा हेर्नुहुन्छ भने इजरायलको वरिपरि इजरायल चाहिँ एउटा चाहिँ अब मेडिटेरेनियन सी हो। अनि इजरायल चाहिँ अब्राहमको छोरा इसाकको सन्तानहरू। अनि यहाँ देख्दै हुनुहुन्छ Lebanon, Syria, Jordan, Saudi Arabia, Egypt, इजरायलको वरिपरिको सबै देशहरू सबै अब्राहमको उपपत्नी हागारका सन्तानहरू। इजरायलको वरिपरि सबै इस्लाम देश हो। त्यसैले मुस्लिम राजाहरू, त्यसैले परमेश्वरलाई विश्वास गर्ने यहुदीहरू अनि अल्लाहलाई विश्वास गर्ने यहुदीहरू लगातार ठक्कर खाइन्थ्यो अनि लड्थ्यो। अनि यो यहुदीको वरिपरि, इजरायलको वरिपरि लडाइँ नगर्ने देश झन्डै छैन। अनि इजरायल जातिले आफ्नो पुर्खा बसेको ठाउँमा फर्केर आउनु पर्थ्यो, तर कसरी फर्केर आउन सकिन्छ? वरिपरिमा अब शत्रु देश थियो अनि एकतिर चाहिँ फेरि समुद्र थियो, त्यसैले अब रोडवेमा असम्भव थियो, त्यसैले हवाई जहाजमा उडेर आउन बाध्य थियो। तर अचम्मित रूपमा परमेश्वरले 2000 वर्ष अगाडि, 2700 वर्ष अगाडि इजरायलीहरू निश्चय पनि आफ्नो पुर्खाहरू बसिरहेको देशमा फर्केर आउनेछ अनि फर्केर आउँदा उडेर आउनेछ भन्नुभयो। कति अचम्मको छ यस्तो कुरा हेर्दा। हामी चाहिँ थोरै अगाडिको, थोरै पछिको कुरा पनि हेर्न सक्दैनौँ। भोलि के हुनेछ थाहा हुँदैन, तर परमेश्वरले 2700 वर्ष पछिको हुनेवाला काम पहिले हेरिसक्नु भएको थियो। किन परमेश्वरले अल्फा र ओमेगा हुनुहुन्छ। परमेश्वर विगत पनि भविष्य जस्तै, विगत पनि वर्तमान जस्तै, धेरै पछिको भविष्य पनि वर्तमान जस्तै हेर्न सक्ने सामर्थ्य छ। त्यसैले परमेश्वरलाई विगत, वर्तमान, भविष्य छैन, तर परमेश्वरले विगत पनि वर्तमान जस्तै, भविष्य पनि वर्तमान जस्तै हेर्दै हुनुहुन्छ। परमेश्वरले 2700 वर्ष पछाडिको काम पहिले हेर्नु भएर त्यो कुरा पहिले बाइबलमा लेखिराख्नु भएको छ। त्यसैले मानिसहरू, बुद्धिमानी मानिसहरू चाहिँ मैले मेरो आँखामा हेर्दा जस्तो सुकै भए पनि परमेश्वरले यसरी गर्नुहुनेछ भनेर करार बाँध्नुभयो भने, प्रतिज्ञा गर्नुभयो भने त्यो वचनलाई विश्वास मार्फत स्वीकार गरेर गर्ने गर्छन्। हामीले बाइबलमा हेर्दा परमेश्वरको मुखबाट निस्केको वचनहरू यत्तिकै यो पृथ्वीमा नआइकन जस्ताको त्यस्तै पुरा भएको हेर्न सकिन्छ। बाइबल पढेर मानिस इतिहासको अध्ययन गर्ने हो भने परमेश्वरले अहिलेदेखि यो संसारमा हुनेवाला कामहरू पहिल्यैदेखि हेर्नु भएर स्पष्टसँग भन्दै हुनुहुन्छ। अनि यो कुरा कसैले पनि इन्कार गर्न सकिँदैन। यहाँहरू बाइबलमा लेखिएको यो अगमबाणी चाहिँ मानसिक रूपको अनुमान होइन, मानिसको दिमागबाट बनाएको सम्भावना होइन, तर अल्फा र ओमेगा हुनुहुने परमेश्वरको मुखबाट आएको वचन हो। अनि बाइबलमा लेखिएको अगमबाणीहरू थोरै पनि एरर बिना जस्ताको त्यस्तै पुरा हुन्छ, निश्चय पनि पुरा हुन्छ। परमेश्वरले मानिसहरूलाई बाँध्नु भएको करार जस्ताको त्यस्तै पुरा भएको थियो। यहाँहरू बाइबलमा लेखिएको यस्ता करारहरू एकचोटि प्रयोग गर्ने होइन, तर सदाको निम्ति प्रयोग हुन्छ। त्यसैले सबै वचनहरू सबै मानिसहरूले सदाको निम्ति परिवर्तन नहुने परमेश्वरले दिनुभएको करार हो। हामीले परमेश्वरलाई विश्वास गर्नु भनेको चाहिँ अरूलाई विश्वास गर्ने होइन, तर मेरो विचारलाई त्यागेर परमेश्वरको वचनलाई स्वीकार गर्ने भनिन्छ। यहाँहरू यो वचनलाई सुन्दै साँच्चै परमेश्वरको वचन सत्य रहेछ, परमेश्वरको मुखबाट आउने यो वचन जस्ताको त्यस्तै सुन्दा हुन्छ। यहाँहरू म चाहिँ नर्क पनि स्वर्ग पनि गएको छैन, किन यहाँहरू म चाहिँ अझै पनि भोलि त आएको छैन, तर भोलि पनि निश्चय पनि स्वर्ग सूर्य उदाउनेछ भन्ने थाहा छ, किनभने म जन्मेको दिनदेखि एकचोटि पनि 58 वर्षसम्म दिनदिनै सूर्य उदयको कारणले 58 वर्षको त्यो अनुभवद्वारा पनि भोलि पनि स्वर्ग सूर्य उदाउनेछ, किन म जन्मेको दिनदेखि एक दिन पनि नछुटिकन दिनदिनै सूर्य उदयको कारणले भोलि पनि सूर्य उदाउनेछ भन्ने विश्वास लिएर। अनि बाइबल चाहिँ 1600 वर्षमा लेखेको थियो। अनि 1600 वर्षसम्म परमेश्वरले 1800 भन्दा बढी धेरै प्रतिज्ञा दिनुभयो। परमेश्वरले हामीलाई दिनुभएको ती करारहरू हामीले अहिले हेर्दैछौँ। अनि यरूशलेमको विनाशको बारे वचन अथवा परमेश्वरको मुखबाट आउने सबै वचनहरू, यहुदीको भविष्यको बारेमा दिनुभएको वचन 1.1%को एरर बिना जस्ताको त्यस्तै भइरहेको थियो, भइरहेको छ। अनि दिनदिनै विश्वास सूर्य उदाउनेछ भन्ने विश्वास छ। अनि 1600 वर्षसम्म परमेश्वरले अबदेखि यो संसारमा यस्तो काम हुनेछ, इजरायलीहरूका यस्तो विपद आइपर्नेछ भन्ने यो वचन जस्ताको त्यस्तै भएको कुरा स्पष्टसँग हेर्दा यो बाइबल प्रेरणा दिनुभएको परमेश्वर अल्फा र ओमेगा हुनुहुन्छ। हामीले हेर्न नसक्ने भविष्यसम्म अहिलेको वर्तमानको काम जस्तै हेर्न सक्ने त्यस्तो आँखा छ। भविष्य पनि वर्तमान जस्तै स्पष्टसँग हेर्नुहुने उहाँले यो बाइबललाई प्रेरणा दिनुभयो। भविष्य थाहा हुनुहुने व्यक्तिले भविष्य थाहा हुनुहुन्छ परमेश्वरले। अनि उहाँले हामीलाई दिनुभएको भने मनमा जस्तो सुकै पाप भए पनि, मनमा थोरै भए पनि पाप बाँकी छ भने त्यो मान्छे विनाश पाइन्छ अनि अनन्त नर्कमा जानुहुन्छ भन्ने वचन दिनुभएको भने हामीले त्यो वचन स्वीकार गर्न बाध्य हुन्छौँ। यहाँहरूको विचारलाई छोडेर परमेश्वरको वचनको सामु मन खोलेर परमेश्वरको वचनलाई स्वीकार गरेर पाप क्षमा पाएर एकजना पनि नछुटाइकन उद्धार पाउने त्यस्तो अनुग्रह पाउनुहोला। आज यहीँसम्म सुनाउनेछु। धन्यवाद।